Everyone, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि ठिक छु। मेरो घाँटी नि बिसेक हुँदै गएको छ। आज चाहिँ हामी बिन्दबासिनी हिँडेको छौँ। दिउँसो 2 2:30 बज्न थाल्यो है। यसो गएर त बिहानमा त जान भ्याइएन, खानासाना बनाउनु पर्यो, त्यही भएर खाना खाएर हिँडेको छौँ। यसो दर्शन गरेर फर्किने भनेर हामी चाहिँ यहाँ बाहिर निस्केर माइक्रो कुरेर बसिरहेको। 15 मिनट भयो माइक्रो कुरेको, अझै आएन। कति टाइम लाग्छ कि त, हरिचोकतिरको माइक्रो नै आउँदैन। शर्मन के भयो, किन त्यस्ता बसेको, उठ। चढेँ। ल कस्तो राम्रो लेखेको के माइक्रोको पछाडि, पाउमा काँडा पर्यो यही त हो जिन्दगी, छातीमा फुल परेको दिन त जिन्दगी नै सकिन्छ नि साथी। अरे बिन्दबासिनी आइयो हामी, ल जाऊँ। ल जय बिन्दबासिनी माता। के अन्त पोहोर आयौँ नि हामी मम्मी बाबाहरू होइन, हामी आएको पोहोर। श्री गणेशाय नमः। गणपति बाप्पा बोलिया मङ्गलमूर्ति। आऊ बाबु, मेन मन्दिर यो बिन्दबासिनीको, अनि यता लक्ष्मीनारायण राधाकृष्ण सीतारामको यता छ। आऊ भित्र। अनि अगरबत्ती बिन्दबासिनी माता के छ, कस्तो राम्रो भ्यू देखिन्छ यहाँबाट बिन्दबासिनीबाट। कति धेरै चेन्ज भएको रहेछ कि हामी यहाँ पहिला हामी यहाँ बस्दा त अर्कै थियो, पार्क पनि कस्तो दामी भएछ। लौ ल भयो, घुमेर राखिदेऊ। जुत्ता लगाइसक्यो त न,
त्यहाँ बाहिर राखे पनि हुन्छ, त्यहाँ त्यही बाहिर राख्यो बाहिर।
मजाले परेला बाबुटिराख। ल पुग्दैन बिचरा, केही गर्दैन। हेर त दाना कति धेरै परिवारको लागि। ल जाम अब यता शिव मन्दिरमा जाम, यता दर्शन गरेर भ्यायौँ। अब यता शिव मन्दिरतिर हिँडेछौँ। को के हो बगमबेली हेर्न, वा।
फ्रिजमा राखेर खानु चाहिँ यो चाहिँ मैले बनाएको।
अब हिँड्यौँ, नास्ता खान भोक लाग्यो, बस्दा बस्दै एकैछिन बस्यौँ। अब हिँडेको छौँ। यिनीहरूको दिदीभाइ फेरि माथि चढेको हनु उतातिर। अब नास्ता सास्ता खाएर अनि जान्छौँ रुमतिर।
हाम्रो नास्ता आयो फाइनल्ली, सेफली अनि चप, आलु चप। चाहिँ यहाँ समोसा लिन आएको छौँ। यति पफ किन्यौँ।